अब नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने है, के छ त भन्दा मार्केट त डाउन ट्रेन्डमै छ। यो एरियामा के भयो त, एकचोटि राम्रो घट्यो, एउटा बाउन्स ब्याक घट्यो, बाउन्स ब्याक, यो एरियामा घट्यो, बाउन्स ब्याक आउनुपर्ने एरियामा थियो। लगभग लगभग 2610, 2608को एरिया भनेको स्ट्रङ डिमान्ड जोन हो। त्यो एरियाभन्दा तल चाहिँ हाम्रो 2580को आसपास हुन्छ। यो दुईवटा एरियाबाट मार्केट फर्किनु नै पर्ने हुन्छ है। मार्केटमा जहिले पनि सिधै घटिरहेको हुँदैन, घट्छ भने पनि पुल ब्याक दिँदै घट्छ है। लोवर लो बनाइरहेछ भने पनि पुल ब्याक भनेको अप ट्रेन्डमा पनि पुल ब्याक हुन्छ, higher high higher low higher high higher low गर्दै माथितिर गइरहेको हुन्छ। डाउन ट्रेन्डमा त्यसको अपोजिट गर्दै तलतिर आइरहेको हुन्छ है। सिधै कहिले पनि घटिरहेको हुन्न। डाउन ट्रेन्डमा बाइङ मुभ आउँछ, अप ट्रेन्डमा सेलिङ मुभ आउँछ है। बाइङ मुभ इन्स्टिट्युसनलहरूले सेल गर्छ, रिटेलरले बाई गर्छ, अपोजिट हुन्छ है। हामी पोजिटिभ कहिले हुने त भन्दाखेरि 2720 भन्दा माथि मार्केट क्लोज गर्छ, सस्टेन गर्छ र टर्नओभर 7-8 अर्ब प्लसको टर्नओभर आउँछ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। त्यो हुन सक्दैन र यो डटवाला ट्रेन्ड लाइनको आसपासबाट अथवा 2720को आसपासबाट मार्केटले रिजेक्सन खान्छ भने त्यो एरियामा हामीले रिस्कलाई म्यानेज गर्नुपर्ने हुन्छ। मार्केट अर्को करेक्सन भनेको लगभग लगभग यो एरिया 2580सम्म आउन सक्ने चान्सेस हुन्छ है। त्यो एरियामा आएर साइडवेज बसेर साइडवेज बसिदिन सक्ने चान्सेस र केही टाइमपछि माथि जान सक्ने चान्सेस हुन्छ है। अहिले मार्केट डाउन ट्रेन्डमै छ, डाउन ट्रेन्डमै घट्दै गर्दाखेरि एउटा पुल ब्याक मात्रै आएको हो र अब मार्केट बढेर जाँदै गर्दाखेरि हामीले 2700 देखि 2720को आसपासमा अलर्ट हुनुपर्छ। 2720लाई मार्केटले ब्रेक गर्छ र त्यसपछि पुल ब्याक आउँछ भने लो कन्फर्म भइसकेको हुन्छ। लो कन्फर्म पछि 2720मा जान्छ मार्केट र त्यसपछि के गर्छ त, लो कन्फर्म गर्छ, त्यसपछि पुल ब्याक लिन्छ, एमएसएस गरिसकेपछि पुल ब्याक लिन्छ भने चाहिँ हामीले माथिसम्मको नै टार्गेट राख्न सक्छौँ, लगभग लगभग 2800सम्मको टार्गेट राख्न सक्छौँ। अहिलेको लागि चाहिँ हामीले 2800सम्मको टार्गेट राख्न सक्दैनौँ, अहिलेलाई हामीले 2700देखि 2720सम्मको मात्रै टार्गेट राख्न सक्छौँ है। नेप्सेको सानो टाइम फ्रेममा आरएसआईमा बुलिस डाइभर्जेन्स थियो, आरएसआईमा बुलिस डाइभर्जेन्स, एमएफआईमा बुलिस डाइभर्जेन्स हामीले सन्डे नै हामीले हजुरहरूले अपडेट गराएको थियौँ है। बुलिस डाइभर्जेन्स देखिया छ, मार्केटमा एउटा राम्रो पुल ब्याक आउन सक्ने चान्सेस छ भनेर मैले मेरो फेसबुकमा पनि पोस्ट गरिदिएको थिएँ। नेप्से ट्रेडिङको युट्युब च्यानलमा पनि एमएफआईमा बुलिस डाइभर्जेन्स देखिया छ, आरएसआईमा बुलिस डाइभर्जेन्स देखिया छ, मार्केट यो एरियाबाट फर्किनु पर्ने हुन्छ भनेर भनेको थिएँ है। त्यो कुरा हजुरहरूले नेप्से ट्रेडिङको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। राजन सुवेदी नेप्से ट्रेडिङ भनेर युट्युबमा सर्च गर्नु होला। एमएफआईमा बुलिस डाइभर्जेन्स देखिया छ भनेर मैले भिडियोमा बनाएको थिएँ है। त्यो देखिनेको मिनिङ मार्केट एउटा पुल ब्याक दिने एरियामा छ, यो एरियाबाट निस्किनु नै पर्ने छ भने पनि मार्केटले एउटा पुल ब्याक दिन्छ भन्ने कुराकानी गरेका थियौँ है। अब भोलिका दिनमा सानो टाइम फ्रेममा हामीले यो एरियामा एउटा अलर्ट हुनुपर्ने एरिया 2672, त्यसलाई ब्रेक गर्छ भने चाहिँ 2719सम्म जान सक्ने चान्सेस भयो। 2719लाई ब्रेक गर्छ भने चाहिँ एउटा त्यसपछिको पुल ब्याकमा हामीले बाई गर्न सक्छौँ, लो बिलो गयो भने चाहिँ स्टप लस राखेर 2800सम्मको टार्गेट राख्न सक्छौँ है। अब हाम्रो डेलीको सिनारियो त्यही भइहाल्यो। यो एउटा स्ट्रङ सपोर्टबाट मार्केट फर्के हो, डाउन ट्रेन्डमै सपोर्टबाट एउटा पुल ब्याक दिया हो। कहाँसम्म जाला, 2719 19सम्म जान सक्ने चान्सेस हो। त्यसपछि करेक्सन हुन्छ भने चाहिँ नयाँ लो बनाउन आउन सक्ने चान्सेस हुनसक्छ है। अब हामीले के गर्ने त भन्दाखेरि हामी रिस्कलाई म्यानेज गर्नुपर्ने हुन्छ है। मार्केटमा अहिले मार्केट 3000 जाने अथवा 3200 जाने त्यो सिनारीहरू देखिरहेको छैन, त्यो टाइपको एकुमुलेसन पनि देखिरहेको छैन। मार्केट डाउन ट्रेन्डमै छ र मार्केटमा एकुमुलेसन टाइपको प्याटर्न बन्छ भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ। अहिले चाहिँ डाउन ट्रेन्डकै पुल ब्याक जस्तो सिनारीयो देखिरहेको छ है। अहिलेलाई डाउन ट्रेन्डको पुल ब्याक जस्तो सिनारीयो देखिरहेछ। बढ्छ भने चाहिँ 2700 भन्दा माथि 2719को आसपासमा त्यो एरियामा एकलट रिस्कलाई म्यानेज गर्ने, त्यसपछि केही करेक्सन हुन्छ र साइडवेज बस्न थाल्छ भने त्यो एरियामा बाईको लागि हेरौँला है। अहिले मार्केटमा लङ पोजिसनलको लागि बाई गर्छु, फन्डामेन्टल स्ट्रङ स्टक बाई गर्छु, 6 महिना 1 वर्ष होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ स्टक हेरेर पार्सेलली बाई गर्न सकियो, तर स्विङ ट्रेडको लागि चाहिँ त्यस्तो राम्रो सेटअप देखिरहेको छैन है। स्विङ ट्रेडको लागि कस्तो स्टक हेर्ने त भन्नुहुन्छ भने चाहिँ नबढेको डिमान्ड जोनमा भएको स्टकहरू हेर्न सक्नुहुन्छ है।